तपाईँको नाम त भनिबस्नु पर्दैन, तपाईँलाई सबैले चिन्नुहुन्छ होइन। आज चस्मा चटक्क पारेर आउनु भएको छ नि त, के हो भने फिटमेन्टले पठाइदिएको हो कि हजुर? हाँस्नुभयो नि,
तपाईँको यो प्रश्न सुनेर हाँसो लाग्यो क्या।
किन हजुर? अनि फिटमेन्ट त तपाईँको एकदम प्रिय दाई हुनुहुन्छ
फिटमिनले होइन, फिटमिनले पायो भने मेरो भित्रको अब के अरे आन्द्रा भुँडी त खान्छ अनि मलाई दिन्छ त यार।
फिटमेन्टले।
अनि
तर फिटमेन्टले तपाईँलाई हेर्नु त कति माया गरेर भन्नुभएको छ, मंगल सिंह प्रजाले पार्टी पनि छोड्नु भएको छ, परित्याग गर्नुभएछ, धन्यवाद दिँदै अब मंगल सिंह प्रजालाई अब काठमाडौँ बसेर केही गरी खानु केही छैन, गाह्रो छ, मेरो घरमा आएदेखि मेरो खेतबारी त्यत्तिकै बाँझो लडिराखेको छ, त्यहाँ गएर काम गरेर खानु, मै सालमा 40-50 मुरी धान फल्छ, बिउ बिजन पनि सबै म किनिदिन्छु भन्नुभएको छ। तपाईँलाई त अनि अंशै दिनु लाग्नु भएको छ उहाँले।
होइन, उसले अब बेचारा यसो अब मलाई के अरे खिसी टिउरी
खिची टिउटी गरेको?
गरेर दुई हल गोरु किनिदिन्छु, अब जोतेर खा भनेर भनेको हो।
दुई हल गोरु किनिदिने। ए भनेपछि कुराकानी पनि भइसक्यो।
अनि मैले चाहिँ होइन, उसले लेखेको छ, बोलेको छ, मैले के भनेको छ भन्दाखेरि म अब गोरु जोत्न चाहिँ जोत्छु, जोत्न तयारै छु, तर त्यो गोरु चाहिँ फिटमिन जस्तै ज्याङ्गो हुनुपर्छ। फिटमिन जस्तै हट्टाकट्टा गोरु भयो भने मंगल सिंह प्रजाले जोत्छ, होइन भने त्यो सितिमिति त्यो चार खुट्टे गोरु मंगल सिंह प्रजाले जोत्दैन है।
ए भनेपछि गोरु त दर किनिदिनु होला नि त नि, अब त्यत्रो 40-50 मुरी धान फल्ने खेत छ अरे, अनि हेर्नुहोस् त।
होइन दरो र ए तपाईँ यार यो बेकारमा यस्तो प्रश्न किन गरेर क्या?
होइन, उहाँले भनेको तपाईँलाई माया गरेर तपाईँ
फिटमिनले आफ्नै श्रीमतीलाई रुवाएर, आफ्नै छोरीलाई रुवाएर विदेशमा तपाईँको चाहिँ अब के अरे तल्लो बाटो गएर होइन तपाईँको चाहिँ बसेको मान्छेहरू, ए छोरी बोलिरहेको छ यार तपाईँको, उसको छोरी यार।
होइन, त्यो हावादारीहरू उहाँले भनिसक्नुभएको छ, स्पष्टीकरण दिइसक्नु भएको छ, छोरी उहाँनिर कति राम्रो पढाइराख्नु भएको छ अरे,
ए मैले भनेको भने ऊ छोरीले बोलेको क्या आफैले, अह हामीलाई के केही पनि हेर्दैन, केही पनि गर्दैन भने अनि मलाई दिन्छ ल खाउँला भएर पछि त्यो भएर यस्तै प्रश्न नगर्नुहोस् क्या तपाईँहरू यार। मलाई त्यो फिटमिनले केही दिएको पनि छैन, दिन पनि दिँदैन।
होइन तपाईँको प्रिय दाई हो त्यो भएर भनेको नि।
ए त्यो दाई भाइ त हो त, तपाईँ पनि दाई हो, भाइ हो, तपाईँ पनि दाई हो, भाइ हो, सबै हो नि।
अझ त्यहाँ नजाने भनेदेखि तपाईँलाई एउटा पासपोर्ट बनाउनुहोस्, मलेसिया फ्री भिसामा पठाइदिने भनिराख्नु भएको छ। हेर्नुहोस् त कति माया गरेको फिटमेन्टले, हेर्नुहोस् त तपाईँलाई।
तपाईँ त्यो मान्छेको गुदी नभएको फिटमिन भन्नेलाई पटक पटक प्रश्न सोध्ने हो भने म चाहिँ उत्तर दिँदैन होइन।
हेर्नुहोस्, अमेरिका गएर बस्नुभएको छ, त्यत्रो व्यवसाय गर्नु भएर बस्नुभएको छ।
म त्यस्तो बेकारको यो प्रश्न गर्ने हो भने चाहिँ म चाहिँ खासै उत्तर दिन चाहन्न। त्यस्ता मान्छेको उत्तर दिएर बस्छ त मैले यार। तपाईँले भन्नुहोस् न भने क्या, मंगल सिंह प्रजालाई तिमीहरू किन खिचडी गर्छौ, सक्छौ भने ड्याङ्का ड्याङ
होइन भनेको त भनेको हामीले भनेको छौँ, तर उहाँले
तिमीले भनेको फटाफट गरिदेऊ न भन्नुहोस् न।
तपाईँ राजी हुनु पऱ्यो नि त।
एक रुपियाँ कहीँबाट दिँदैन, बेकारमा त्यो मान्छेको बिल्ला गऱ्यो, भिडियो बनायो, पैसा कमायो, आफू खायो। त्यही भएर यस्तो प्रश्न गर्नु भएन क्या पत्रकार साथीहरू यार।
होइन तपाईँले नलिने भन्नुभएको छ नि त पैसा त, अस्ति हाम्रो मिडियामै भन्नुभएको छ, मलाई एक पैसा नि सहयोग चाहिँदैन भन्नुभएको छ तपाईँ आफै।
ए तेरेका अनि लिँदिन, लिन्न चाहिँदैन भन्दा भन्दै फेरि ए के के गोरु सोरु यहाँ किन भन्नु पऱ्यो त?
होइन त्यो त मायाले भनेको त भाइलाई, दाजुभाइको माया।
ए तपाईँ फेरि यार मायाले भन्ने हो भने त बरु त्यो तिमीलाई म के अरे मालिक बनाउँछु होइन, तिमी यसो तपाईँको नोकर चाकर राखेर खाऊ भन्ने हो, होइन गोरु जोताउँछु भन्ने हो त।
अनि ल हेर्नुहोस्, 40-50 मुरी धान फल्ने खेत दिइरहेको छ, दुई हल गोरु दिँदैछ, तपाईँले एक्लै जोत्नु सक्नुहुन्छ? एकजना राख्नुहोस् न, एकजना हली राख्नुहोस्, जोत्नुहोस्।
40-50 मुरी धान फल्ने, मकै फल्ने, अन्न फल्ने जग्गा भइदिए भए त्यो आफै बिचरा भागेर आज उता गएर शरणार्थी भएर खान्थ्यो त आफ्नै देशमा होइन।
महिनाको लाखौँ लाख कमाइराख्नु भएको छ, हेर्नुहोस् त।
40-50 तपाईँको चाहिँ अब के अरे मुरी या त त्योभन्दा धेरै भए त त्यो महिनाको 40-50 लाख त यहाँ नै कमाइन्छ नि, त्यत्रो सम्पत्ति भएको मान्छेले त आफै त तपाईँको चाहिँ अब टुहुरा बनेर शरणार्थी बनेर होइन तपाईँको जङ्गलको बाटोमा गएर मजाले गएर चाहिँ त्यस्तोको कुरा नगर्नुहोस् कि पटक पटक मैले भन्छु। फिटमिन आएको छ, जो आएको छ, फिटमिन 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 फिटमिनको विषयमा अवधि प्रश्न सोध्यो भने म कुनै पनि उत्तर दिनेवाला छैन।
होइन सोधेको होइन, तपाईँहरूको सम्बन्ध के छ भनेर बुझ्न मात्रै खोजेको हो कि, प्रश्न सोधेको होइन, बुझ्न खोजेको हो कि।
केही छैन मेरो सम्बन्ध। ऊ पनि नेपाली नागरिक हो, म पनि नेपाली नागरिक हो, ऊ र म तपाईँको चाहिँ नेपाली दाजुभाइ हौँ हो।
हो।
अब उसले मलाई खिसीटुरी गर्छ, खिसीटुरी गरेपछि मैले हेरेर बस्न सक्दैन, मैले आन्छु, त्यति हो, अरू केही पनि छैन।
ए खिची टिउरी गरेको उसो भए
ए फेरि या त उसो भयो भन्छ यार, उसो भएर यसो भयो भन्ने हुन्छ त भने त्यहाँ गोरु किनिदिन्छु जोताउँछु भने के हो?
होइन, गाउँमा अब गाउँमा खेतीपाती गर्नको लागि त गोरु चाहियो नि त, चाहिएन र?
ए त्यही त गोरु छ अहिलेको जमानामा गाउँमा गोरु जोतेर बस्छ मान्छेले,
अब पाखाबारीमा त गोरु लाउनु पऱ्यो होला नि त।
पाखामा नि ट्र्याक्टर अहिले।
ए ट्र्याक्टर चाहियो उसो भने तपाईँलाई? ए फिटमेन्टले ट्र्याक्टर किनिदिनु पर्ने भयो तपाईँलाई।
ए फेरि फिटमिनले त्यस्तो केही पनि त्यसले दिँदैन, दिने खालको मान्छे होइन, पाए मेरो आछी खान्छ भन्छ त्यसले यार।
ल उसो भएदेखि यो भिडियो फिटमेन्ट साहबले हेरिराख्नु भएको छ भनेदेखि मंगल सिंह प्रजालाई गोरु होइन, एउटा ट्र्याक्टर सहित तपाईँले राखिदिनुहोस्।
मंगल सिंह प्रजालाई फिटमिनको एक चिम्टी माटो पनि चाहिँदैन। मंगल सिंह प्रजालाई फिटमिनले दिएको कुनै पनि चिज मलाई चाहिँदैन क्या, सुनको हात्ती पनि चाहिँदैन भनेको छ मैले। तपाईँ छोडिदिनुहोस् कि यस्तो प्रश्नहरू, अरू प्रश्न भन्नुहोस्।
सुनको हात्ती, अब फिटमेन्टले सुनको हाती त किन्न सक्ने उसको हैसियत पनि छैन होला नि त फिटमेन्टको, जे छ त्यो दिने हो नि त।
सुनको हात्ती दिए पनि मंगल सिंह प्रजालाई चाहिँदैन। हैसियत जेसुकै होस् होस् कि नहोस् मतलब होइन क्या, कुरा बुझ्नु भएन। फिटमिनले केही दिएको पनि छैन, दिनु नि पर्दैन, दिँदा पनि दिँदैन क्या, कुरा बुझ्नु नि त भाइ यार। पटक पटक यो फिटमिन फ्याटमिन
दिन्छु भनेको छ, तपाईँ लिनुहुन्न त
छोडिदिनुहोस् क्या, त्यो बेकारमा त्यो बकवास नगर्नुहोस्, ल अरू प्रश्न जानुहोस्।
भनेपछि फिटमेन्टले अब मलेसिया पठाइदियो भने जान तयार हुनुहुन्छ तपाईँ?
ए तपाईँ यार मलेसिया दुबई कता जान चाह्यो भने या त अमेरिका जान चाह्यो भने म आफै जान्छु नि यार।
विदेश जान तयार हुनुहुन्छ तपाईँ?
कुनै एउटा फिटम्यान फ्याटम्यान होइन, तपाईँको फ्र्याक्चर म्यानहरूले मलाई पठाउनुपर्छ यार।
पर्दैन उसो, आफै जानुहुन्छ उसो भए।
अनि त्यहाँ यो के तपाईँको चाहिँ अहिले 40 लाख 50 लाख मान्छेहरू मलेसिया दुबई कतार होइन त तपाईँको चाहिँ विभिन्न देशमा गएको छ, त्यसले पढाएको हो र।
होइन, तपाईँलाई माया गरेर दया गरेर आफ्नो दाजु भाइ सम्झेर
ए उसकै भाइ दाईहरू बिजोग भएर होला त्यहाँ, त्यतिर पढा लिएर गयो भएको नि यार।
तपाईँलाई परेन उसो भएदेखि।
त्यही त आफ्नै भाइ दाई को को छ गाउँमा कति बिजोग भएर तिनीहरूलाई दियो न, बेकार किन ल्याएको त?
उसो भएदेखि तपाईँलाई यति साह्रो फिटमेन्टले किन खेदो खनेको भन्नुहोस् त? तपाईँ एउटा नेपाली कम्युनिस्ट पार्टीको महान नेता हुनुहुन्छ होइन?
अब ऊ मान्छे भए उसले बुझ्थ्यो, ऊ मान्छे होइन भेडा हो, त्यही भएर मलाई खेदो खनेको, यसरी बुझ्नु तपाईँ।
यो तपाईँ त नेपाली कम्युनिस्ट पार्टीमा पनि हुनुहुन्न अहिले त है?
कुनै पार्टीमा छैन म,
कुनै पार्टीमा हुनुहुन्न अहिले?
छैन, स्वतन्त्र हो म, नेपाली नागरिक हो, जनताको पक्षमा बोल्ने मान्छे म।
स्वतन्त्र नेपाली नागरिक हो, जनताको पक्षमा। के समानुपातिमा सिट पाइनँ भनेर हो कि सांसद भएन भनेर हो कि
अब सिट त अब जनताले भोट दिएन त अनि मैले कहाँबाट पाउँछ त? त्यस्तो केही पनि होइन, सिट पाएन, केही पाएन, केही लिएन भन्ने कुरा भएन होइन।
17 सिट त आएको छ त।
म त्यस्तो केही पनि होइन, तर सामान्य विषयमा म कुनै पनि पार्टीको सदस्य हिजो पनि थिएन, अहिले पनि छैन होइन। अब हिजो पनि थिएन, अहिले पनि छैन। अब त्यो भोलि अब कुनै जिम्मेवारी लियो दियो भने अब त्यति बेला चाहिँ भन्ने कुरा भयो यो पार्टीको म फलाना ठाउँमा छु भन्नुला।
तर पार्टीलाई त तपाईँले काँधमै बोकेर हिँड्नुहुन्छ।
अब पार्टीलाई बोकेको किन भन्दाखेरि यो पार्टीले यो समग्र देशलाई बोकेको छ, जनतालाई बोकेको छ होइन, श्रमजीवी वर्गलाई बोकेको छ, दलितलाई बोकेको छ, पछाडि वर्गलाई बोकेको छ, मजदुरलाई बोकेको छ, किसानलाई बोकेको छ होइन, सारा जनतालाई बोकेको भएर यो पार्टीलाई मैले साथ दिएको बोके होइन नि त। अनि बोक्ला के म ऊ हो र यार, के अरे तपाईँको चाहिँ के अरे यो हाम्रो पहाड बोकेर ल्याउने के थिएन।
ए होइन, पार्टीको मुद्दालाई बोकेर हिँड्नु भएको छ भने मैले, मुद्दा त बोकेर हिँड्नु भएको छ नि तपाईँले।
पार्टीको मुद्दा सही थियो, सही छ, यही पार्टीले आज यो पार्टीको मुद्दामा देश चलिरहेको छ, त्यही भएर पार्टीले राम्रो काम गरेको भएर मैले यो पार्टीलाई साथ दिएको। यो पार्टीको म कुनै पनि सदस्य छैन।
तर जनताले पत्याएन, तर जनताले पत्याएन।
अब जनताले त
जनताले रासपा बालेन सरकार हेर्नुहोस् त, अहिले बालेन सरकारले कस्तो काम गरेको छ, हाई भन्दै आएछ। हिजो तपाईँहरूले एउटा काम गर्दाखेरि चाहिँ पुरै ढुङ्गामुढा गर्थ्यो भने अहिले त्यत्रो सुकुम्बासी हटाउँदाखेरि हेर्नुहोस् त, एकजनाको टाउकोमा एकजनाको ढाडमा बजारिनु परेन।
के गर्यो? अनि सुकुम्बासी
हेर्नुहोस् त कस्तो मजाले सर्लक्क छोडे, ल हामी छोडिदिन्छौँ, हिजोको पार्टीहरूले हिजोको दलहरूले हामीलाई दुःख दिएका थिए, हामीलाई राम्रो गर्नुहोस् भनेर छोडे। ल हेर्नुहोस् त,
100 जना छ हो, जेनजी विद्रोह हुँदाखेरि समेत बाहिर ननिस्केको सेनासहित खटाएर भएभरको काठमाडौँको प्रहरी खटाइदिएर, सशस्त्र खटाइदिएर, नगर प्रहरी खटाइदिएर, अनि त्यहाँबाट केही बोल्ने बित्तिकै ड्याङ पार्छ भनेपछि मान्छे बोल्छ त, बोल्छ त मान्छे।
हिजो त बोल्थ्यो
तपाईँले मलाई अहिले प्रश्न गरेर अहिले बढी बोलिस् भने म तँलाई हान्छु भने यहाँ केही पनि हतियार देखायो भने त तपाईँ के प्रश्न गर्न सक्नुहुन्छ?
होइन, गर्छु म त गर्छु, प्रश्न गर्छु म त।
हो, त्यस्तै त्यो बिचरा सुकुम्बासीहरू डर र त्रासमा बस्यो, बिचराहरूलाई आज उठीबास लागेको छ। अब जे हुनु भइसक्यो,
उठीबास होइन, व्यवस्थापन गरिराख्नु भएको छ। हेर्नुहोस् त, खाना बस्नको लागि कति राम्रो, कतिपय सुकुम्बासीले भनिराख्नु भएको छ हामीलाई एकदम आनन्द छ, ढुक्क छ, हामी खाना बस्न राम्रो दिएको छ भनिराख्नु भएको छ त उहाँहरूले।
त्यही भएर होला अस्ति दुईजना मान्छे मरेको त्यो हो। तपाईँ यो अलिकति अलिक बुझ्नु पऱ्यो क्या, साथीभाइहरूले पनि बुझ्नु पऱ्यो क्या। दुईजना मान्छे मेरो घर भत्केको म हेर्न सक्दिनँ भएर मरिसक्यो। अब कोही कोही मान्छेहरू ए रुइरहेको छ, सराप पिरहेको छ, यो बालेनको बच्चा पनि नहोस् भन्दै अनेक अनेक बोलिरहेको छ मान्छेहरू होइन।
तर त्यो भन्न त राम्रो होइन नि त, त्यो भन्न राम्रो होइन नि त।
हजुर, मान्छेलाई उठीबास लाउनु चाहिँ राम्रो हो नि, उसले भने राम्रो नहुने।
कहाँ उठीबास लगाएको? व्यवस्थापन गरिराख्नु छ भन्नुभएको छ उहाँहरूले, व्यवस्थापन गरेको भनिराख्नु भएको छ, व्यवस्थापन गरिरहेको छ। ल हेर्नु त,
तेरिका, मान्छे मरेपछि औषधि उपचार गरेर हुन्छ त?
तपाईँ पनि सुकुम्बासी हुनुहुन्छ, तपाईँले नाम टिपाउनु भयो
नै नै, मैले त टिपाएको छैन, म अब त्यो अब टिपाउँदैन।
कि हुकुमबासी उसो भयो तपाईँ?
तपाईँलाई मैले भन्छु सुन्नु न, मान्छे मरेपछि उपचार गरेर हुँदैन क्या। पहिला व्यवस्थापन कहाँ कहाँ राख्ने हो, कति सय कति हजार सुकुम्बासीलाई कुन कुन ठाउँमा राख्ने हो, कति कतिवटा घर बनाइदिने हो होइन, त्यसपछि जग्गा जमिन कति धुर दिने हो, कति कट्टा दिने हो, त्यो पुरै मिलाएर पो गर्नुपर्छ भने क्या हामीले त। त्यो हटाउनै हुन्न, त्यो सुकुम्बासी नै होइन भनेको छौँ हामीले। सुकुम्बासी हो भने त्यसलाई त्यसरी छानबिन गरेर घर दिने, त्यो दिनु राज्यको दायित्व हो। हुकुमबासी हो भने त्यसलाई के गर्ने, कारवाही गर्ने भनेको छु त हामीले त।
तर तपाईँ सुकुम्बासीको विषयमा बोल्नुहुन्छ, सुकुम्बासी बस्दै गएर बोल्दाखेरि तपाईँलाई लखेट्छन्, कुट्छन्, लखेटे होइन तपाईँलाई?
कसले लड्यो
कसले लखेट्यो?
फेरि तपाईँ यहाँ प्रश्न को आयो खै?
तपाईँले त्यत्रो कुट्न आएको देख्नु भएन?
त्यहाँनिर ल को आएको अरे, झन्डै कुटाइ खानु भएन?
यस्ता यस्ता यो भए तपाईँहरू यार। मंगल सिंह प्रजा त्यहाँ सुकुम्बासीको पक्षमा बोल्दै गर्दा एउटा कुनै ट्यापे मुन्द्रे गाँजे आएको थियो होइन, त्यो गाँजे बिचरा आयो, पछि त्यहाँको त्यो सुकुम्बासीको केटाहरूले ओए गाँजे बढी बोल्छ भनेर प्लाङ्क प्लाङ्क पारेर पिटेर पठायो त्यसलाई।
के गरेको त त्यहाँनिर? ल हेर्नुहोस् त। ए उसलाई पिटेको?
अनि मंगल सिंह प्रजाले त्यहाँ त्यत्रो तपाईँको चाहिँ अब के अरे अब रिक्स मोडेर सुकुम्बासी पक्षमा बोल्दा मलाई अनि हान्छ तिनीहरूले। मलाई त मंगल सिंह प्रजा भनेको त यो त्यसको हिरो हो नि, हाम्रो हिरो हो नि होइन, राम्रो मान्छे हो नि भनेर त्यसपछि उसलाई प्लाङ्क प्लाङ्क पारे पिटे पिटे पठा पठा पठाइदियो।
तर बेलुका त तपाईँलाई पुरै घरमा पुरै उ गरे भनिराख्नु भएको थियो तपाईँले, घरमा घेर्न आए मान्छेले लखेडे भन्दै हुन्थ्यो तपाईँ।
राणा शासन आएको, राणा शासन आएको, सिभिल प्रहरी पठाइदिएछ,
सिभिल प्रहरी कि फाल्टो मान्छे आएका थिए? तपाईँले कसरी चिन्नुभयो सिभिल प्रहरी भनेर चाहिँ फेरि?
फाल्टो मान्छे आयो होइन। पछि अब 100मा फोन गरेर बुझ्यो, ड्रेसमा प्रहरी आयो, उनीहरूले भन्यो होइन, अनि फोन गरेर बुझ्यो पुलिसले।
तपाईँलाई सुरक्षा दिन आएको हो नि, तपाईँले त्यत्रो दिउँसो त्यत्रो लखेटेका थिए, त्यत्रो आक्रमण गरेका थिए, त्यो भएको कारणले गर्दाखेरि तपाईँलाई सुरक्षा दिन आएको हो नि त।
ए तपाईँ यार यस्ता यो तपाईँ यस्तो यो वाहियात
तपाईँ यस्तो नराम्रो उल्टो नराम्रो नसोध्नु न, उल्टो पाल्टो होइन।
उल्टो पाल्टो प्रश्न सोधेको त अनि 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 सुरक्षा दिने भए त परबाट त्यति दिइहाल्थ्यो मलाई। खोइ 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 सुरक्षा
त्यति बेला तपाईँलाई थ्रेट थियो, त्यो भएर
केही पनि थियो हुँदैन मलाई।
अनि किन आत्तिनु भएको तपाईँ?
मङ्गलसिंह अब राति 10जना 10जना 15जना आएर गुन्डाको शैलीमा आएर घेरिसके पछाडि अनि मंगल सिंह प्रजालाई मलाई मार भनेर हिँड्छु बस्छु त त्यहाँ।
मोबाइल सोबाइल स्विच अफ गरेर भाग्नुभयो तपाईँ? सुरक्षा दिन आउँदाखेरि, पुलिस सुरक्षा दिन आउँदाखेरि तपाईँ डराउनु पर्ने कारण के छ?
अब त्यो पुलिस, अनि त्यो पुलिस हो भनेर थाहा हुन्छ त मलाई। कुनै एउटा कुनै काण्ड पनि छैन, कुनै तपाईँको जाहेरी पनि छैन, उजुरी बाजुरी पनि केही पनि छैन, अनि त्यतिकै आउनुपर्छ पुलिस।
काण्ड छैन भन्नुहुन्छ तपाईँ, अदालत धाएको धाएकै गर्नुभएको छ, तारिक धाइराख्नु भएको अवस्था छ,
अब पहिलाको त्यो तपाईँको चाहिँ
सधैँ मान्छे त्यसै तारिरहेको छन्। मुद्दा कसलाई पर्ने हो?
पहिलाको प्रधानमन्त्री
मुद्दा पर्ने भनेको जो लफडा गर्छ, जो फौजदारी गर्छ,
तपाईँ यसो गर्नु न, यहाँ मेरो यहाँ सुन्नु न, धेरै धेरै बोल्दा बोल्दा मेरो यो दिमाग पनि खराब भयो।
त्यस्तो मान्छेलाई मुद्दा लाग्ने हो। तपाईँ हेर्नुहोस् तारिक धाइराख्नु भएको छ।
तपाईँ खालि उल्टो पाल्टो भन्दाखेरि पनि सोध्नु
होइन, प्रश्नको जवाफ दिनुहोस् न तपाईँ।
होइन।
तपाईँलाई मुद्दा लागेको छ भन्दाखेरि तपाईँले त्यो जवाफ दिन सक्नुहुन्न?
मैले मुद्दा त यहाँ बिचरा कस्ता कस्ता चोर फटाहरू उम्किन्छ, कैयौँ इमान्दार मान्छेहरू फस्छ, यहाँ मात्रै होइन दुनियाँमा यस्तो यस्तो भन्छ।
हो होइन,
मंगल सिंह प्रजालाई बोलेकै भरमा तत्कालीन प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा सरकारले मुद्दा चलाएको थियो, त्यही धारा छु मैले। फेरि अहिले अर्को सरकार आउँछ, मलाई नै हेर्छ, मै नै यो देशको सबैभन्दा ठुलो भ्रष्टाचार जस्तो गर्छ मलाई। हो त्यो गर्न हुन्न, त्यसको पक्षमा तपाईँले नै बोल्नु पऱ्यो भने क्या मैले। तपाईँ उल्टोबाट प्रश्न सोधेर भने
त्यही भएर त स्पष्टीकरण दिनुहोस् भनेर आएको त हामी आज।
त्यही त मैले भनिरहेको छु त यत्रो। मंगल सिंह प्रजा दिउँसो सुकुम्बासीको पक्षमा वाक स्वतन्त्रता छ संविधानले दिएको, त्यो संविधानले दिएको अधिकारलाई प्रयोग गर्दै यसो गर्न मिल्दैन, यिनीहरूलाई तपाईँको चाहिँ कुनै विकल्प दिएपछि मात्रै बल्ल उनीहरूको यो घर भत्काउन मिल्छ, होइन होइन भने त्यसरी उठीबार लगाउन मिल्दैन भनेर मात्रै त्यति बोलेको, अरू केही पनि छैन।
अनि सरकारले त्यति मजाले काम गरिगएको ठाउँमा तपाईँ चाहिँ अनि किन मान्छेलाई भड्काउन उक्साउन जानुभएको त?
फेरि काम भत्काएको, बिगारेको, घर भत्काइदिएको, ध्वस्त पारेको काम गरे भन्छ त भनेको। यस्तो पनि यहाँ
त्यो के गरेको त ल भने त? सुकुम्बासी, तपाईँ सुकुम्बासी कस्तालाई सुकुम्बासी भन्नुहुन्छ? देख्नुभयो, हेर्नुहोस् त त्यहाँनिर सुकुम्बासी, तपाईँकै छेउछेउमा हेर्नुहोस् त, त्यत्रो सुकुम्बासी बस्ती भनेर चाहिँ उ गरिएको थियो, महल पुरै 7 तले 8 तले महलहरू बनाएर बसेको, त्यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
आतङ्क मचाएको
सुकुम्बासी भन्नु चाहिँ के भन्नुहुन्छ त्यसलाई?
हो। त्यस्तो सुकुम्बासीको नाममा कोही हुकुमबासी बसेको छ भने त्यसलाई छानबिन गर्ने, कारबाही गर्ने। अनि त तपाईँ आजभन्दा 25 वर्ष 30 वर्ष पहिले त्यहाँ सुकुम्बासी भएर आएर मान्छे बस्यो, उसको छोराहरू के हो, छोरीहरू के हो, कोही इन्जिनियर भयो होला, कोही डाक्टर भयो होला, कोही पढ्यो होला, कोहीले व्यवसाय गर्यो होला, पैसा कमायो, अनि यो यहीँ छ हाम्रो बस्ने ठाउँ भने उसले त्यहीँ बनाइदिएर घर, कोही कोहीले त बनाएमै होला हो। अनि त्यो जिन्दगीभर सुकुम्बासी हुँदैन सर। कोही कुनै पनि मान्छे, कुनै पनि नागरिक जीवनभरि त्यो सुकुम्बासी मात्रै भएर नि या त हुकुमबासी भएर हुन्छ त। हुकुमबासी हुने पनि सुकुम्बासी हुनसक्छ, सुकुम्बासी पनि हुकुमबासी हुनसक्छ। अनि मान्छेले अलिक फराकले सोच्नु पऱ्यो क्या, मैले अघि भने नि। अनि बिचरा उसको चाहिँ 30 वर्ष भयो, कोही कोही त 50 वर्ष जति मान्छे सुकुम्बासी बसिबसिरहेको छ क्या हो। अब त्यो होला हुकुमबासी पनि गरेर बस्यो होला क्या, तर कोही कोही सुकुम्बासी नै यथार्थ मान्छेले नै उसको छोरा हुर्क्यो, छोरी हुर्क्यो, उसको छोराछोरीले कमाउने भयो, व्यापार गर्यो होला, बिजनेस गर्यो होला, कमायो होला, अनि घर बनाउँदैन मान्छेले। अलिक बुझ्नुपर्छ, फराकले सोच्नुपर्छ है साथीभाइहरू।
तपाईँ चाहिँ सुकुम्बासीमा बस्नुभएको थियो कि तपाईँ भाडा तिरेर बसिराख्नु भएको थियो?
होइन, म त अहिलेसम्म कुनै सुकुम्बासीमा बसेको छैन, म त अहिलेसम्म अब भाडा तिरेर बसेको छु होइन। म त्यस्तो के
तपाईँलाई यो आरोप आएको छ नि, तपाईँ पनि भाडामा बस्ने तर सुकुम्बासी बस्तीमा गएर चाहिँ भाडा अरू जग्गा ओगटेर भाडा लगाएर त्यही भाडा उठाएर खाएर अनि तपाईँ चाहिँ मिडियामा आउँदै कराउने भन्ने आरोप लागेको छ नि, यो चाहिँ के हो?
अहिलेसम्म मैले कुनै सुकुम्बासी हुकुमबासी कोही कतै व्यक्ति या त संस्था कोहीबाट एक रुपियाँ उठाएर खाने खालको मान्छे होइन, मैले खाएको छैन। अब तपाईँलाई मैले भन्छु, अब यदि त्यस्तो लाग्छ भने ठिकै छ, तिमीहरू फेरि अब मलाई अब अस्ति के खायो भनेर भन्यो, अब तिमीहरू जाऊ खाऊ, सिम्पल छ त। अनि कोही कोही मान्छेहरू भन्ने गर्छ, ए यसले खाना पाएन त्यही भएर बोल्यो आदि इत्यादि, होइन ठिक छ।
प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि मैले टन्न खान पाएको थिएँ होला, अहिले म भोकभोकै बसेको छु, ठिक छु, अहिले पनि ठिक छु, हिजो पनि ठिक छु, खाए पनि नखाए पनि के को मुख रातै भए जस्तो त्यस्तै छु म। अब तिमीहरूको खाने पाला जाऊ गएर खाऊ, अब खाना खान मिल्छ भने त्यो खाना नै मिल्छ त यार, हावाको बन्यो त्यो खाना मिल्छ अनि कहाँबाट खाने, कसरी खाने होइन, मिल्छ भने खाऊ नि त, तिमीहरूको सरकार छ, प्रधानमन्त्री छ, तिमीहरूले चाहेको मान्छेहरू छ, खाउ न गएर।
खाना मिल्दैन। तर उहाँहरू त खाना आएको होइन नि त, उहाँहरू त देश र जनताको लागि काम गर्न आएको हो। तपाईँहरू जस्तो कहाँ खाना आएको त?
तिनीहरू खान आएको होइन, हामी खान आएको, हामी चाहिँ देश बिगार्न आएको, तिनीहरू चाहिँ देश बनाउन आएको, अनि त्यसपछि विदेशबाट लिएको ऋण चाहिँ तिनीहरूले चाहिँ देश बनाउन लिएको, हामीले खाना लिएको, यस्तो पनि हुन्छ भनेका।
अब अहिलेको सरकारको कामलाई चाहिँ कसरी राख्नु भएको छ त्यहाँ तपाईँले हेर्नुहोस् त, अध्यादेश ल्याइराखेको छ काम अगाडि गर्नको लागिलाई भट्टाभट अध्यादेश पास गरेका छन् राष्ट्रपतिले।
अनि काम गर्नलाई अध्यादेश ल्याउने हो भने अनि काम गर भनेर त्यो जनताले त्यत्रो भोट हालेर दिएको के के काम त?
अब
सबै अध्यादेशबाट चलाउने यार, छोडिदियो। अब संसद विघटन के अरे उगु गरिदियो, खाएर गरिदियो, कामै छैन अब त्यो संसद, के काम त बेकारमा? हरेक कानुन बनाउन, मुद्दा बनाउन, देशको विभिन्न किसिमको अब जहाँ जहाँ अल्झेको त्यसलाई फुकाउनको निम्ति बनायो क्या संसद। त्यसलाई के भन्छ भन्दाखेरि जनताको सार्वभौम सत्ता सम्पन्न भन्छ हो। अब त्यो नै तपाईँको चाहिँ अब त्यो कुनै एउटा भ्याकुम बनाएर राख्छौ भने सबै अध्यादेशबाट चलाउने भने त चलायो भने। अनि तपाईँले भन्नु नि छिटो छरिटो काम गर्न अरे, अध्यादेश ल्याएको
को लागि अध्यादेश ल्याउन पाइन्छ भनेर संविधानले दिएको छ हक अधिकार उहाँले प्रयोग गर्नुभएको अवस्था छ।
यस्ता यस्ता काइते नेपालमा नेपालको संविधानले के भन्छ भन्दाखेरि सार्वभौम सत्ता सम्पन्न संसद चल्न नसकेको बेला त्यहाँ कुनै बाधा अडचनहरू आयो हो, या त देशमा कुनै विषम परिस्थिति, कुनै भूकम्प आयो, युद्ध भयो, आन्दोलन भयो, सराब हो, एउटा कुनै कानुन बनाउनै पर्ने भयो, तत्काल पास गर्नुपर्ने भयो, त्यति बेला त्यो अध्यादेश भन्ने चाहिँ चिज चाहिँ ल्याउन सरकारले राष्ट्रपति कहाँ लान मिल्छ र राष्ट्रपतिले त्यो पढेर बुझेर देशको संविधानको संरक्षक र पालकको हैसियतले उसले पास गर्ने कि फेल गर्ने उसको हातमा हुन्छ, त्यो भने क्या कुरा बुझ्नु होइन। अनि यहाँ त जेमा गयो जेमा पनि अध्यादेश भनेको छ, जेमा पनि राष्ट्रपतिले त पढ्छ नि त, देश र संविधानको जनताको हितमा छ भने उसले ल यो ठिक छ भनेर साइन आएर पठाउँछ, होइन भने यो ठिक छैन यो के अरे ब्याग लिएर जाऊ भनिदिन्छ उसले हो। अब एउटा तपाईँको चाहिँ यो के अरे यो के तपाईँको चाहिँ एउटा के अरे ठ्याक्कै एउटा के कुन विषय छ, अहिलेसम्म त्यो अध्यादेश पास गरेको छैन हो।
संवैधानिक हो।
संवैधानिक परिषदको एउटा अध्यादेश छ, त्यो चाहिँ त्यो भने के हो थाहा अलि मान्छेले बुझेन।
ल बुझाइदिनुहोस् न त।
हरेक कुरामा न्यायपालिका कार्यपालिका सबै ठाउँमा चाहिँ त्यही अहिलेको सरकारको हातमा हुनेछ हो। संविधानले कल्पना गरेको छ न्यायपालिका कार्यपालिका व्यवस्थामा तपाईँको चाहिँ उ गर्नलाई के एकले अर्कालाई सही ट्र्याकमा राख्नको निम्ति बनाएको थियो। कोही पनि सरकार, संसद, अदालत होइन, अख्तियार कोही पनि अधिनायकवाद नहोस्, राणाको शैलीमा नजाओस् भन्नको निम्ति एकले अर्कालाई उमा सिक्वेन्स मेम्बर बनाएर राखेको नि त्यो त हो। त्यही अध्यादेश ल्यायो उसले सबै, उसले भने सबै कुरा
तर यो छ नि जुन अब यो अहिले जुन तपाईँको संवैधानिक उसको लागि लिएको जुन अहिले पास हुन दिइराखेको छैन हो, त्यो पास हुन साथ त लगभग लगभग पुराना दलहरूका जति पनि पुराना दलहरूले खाइ गरेर चाहिँ पठाएर पठाएका तीहरू सबै खारिज हुने भयो, तीहरू सबैले जाने भयो भन्छ नि त।
ए तपाईँ
लगभग 1500का हाराहारीमा पुराना दलबाट नियुक्ति पाएर गएका व्यक्तिहरू सबै खारिज हुने भए र पुराना दलहरू चाहिँ कमजोरी हुने भए।
पुराना
त्यही भएको कारणले गर्दाखेरि कराइराखेका छन्, चिच्याइराखेका छन्, रोइराखेका छन् भन्छन् नि त।
तपाईँको यो प्रश्न मिल्दै भएन।
किन मिलेन?
त्यो राजनीतिक नियुक्ति विभिन्न किसिमको होला त्यो।
कसरी मिलेन?
अब नेपाल यहाँ सुन्नुहोस् न, ए तेरिका
हिजो तपाईँहरूको पार्टीको भागमा परेको छ, काङ्ग्रेसको भागमा परेको छ, एमालेको भागमा परेको छ, विभिन्न पार्टीबाट भागबन्डा गरेर गएका छन् नि त।
तपाईँलाई मैले उत्तर दिँदैछु क्या, सुन्नु पऱ्यो नि भने क्या। नेपाल धितो बोर्डदेखि लिएर नेपाल राष्ट्र ब्याङ्कदेखि लिएर विभिन्न ठाउँमा हो। अब त्यो अनेक भन्नुहोस् न, तपाईँले भने त
र 1500को हाराहारी।
1594 1600 जान्छ भनौँ न, त्यो त खारेज, त्यो अध्यादेश पासै भइसक्यो क्या, पास भइसक्यो भने खारेज भइसक्यो क्या त्यो त। जो जो त्यहाँ जस्तै तपाईँको चाहिँ यो के अरे एउटा हितेन्द्र देव साके भन्थ्यो नि, हो त्यो चाहिँ उमा क्या सबै त्यो फिर्ता हुने नि, त्यो कौन चाहिँ ठुलो विषय भयो भने क्या।
जति पनि
त्यो फिर्ता गर्यो, ठिक गर्यो, तर त्यहाँ फेरि पुरानोको झोलेलाई हटाएर तिम्रो नयाँ झोले भर्ती नगर, यो हो नि त, हो नि।
त्यो खाली राख्ने त्यहाँ।
भत्रिका पुरानो पार्टीको झोले भयो भने अर्को नयाँ पार्टीको झोले राख्ने हुन्छ त।
होइन, योग्य विज्ञ व्यक्तिहरू हिजोको चाहिँ केही योग्यता विज्ञता नभएका व्यक्तिहरू पार्टीको आडमा गएर त्यहाँनिर नियुक्ति गराइयो भनिएको छ,
तपाईँ अलिकति बुझ्नु पऱ्यो क्या, कुन निकायमा कति पढेको मान्छे, के के विषय पढेको मान्छे त्यसलाई मात्रै नियुक्ति गर्ने, त्यहाँ त पुरै लेखेको छ नि त्यहाँ।
लेखेको छ।
अनि अयोग्य मान्छे जान्छ त्यहाँ। अलिक बुझ्नु पऱ्यो क्या।
तर पार्टीको आडमा त धेरै ठाउँमा गएका छन् नि, त्यसमा धेरै ठाउँमा गएका छन् नि, त्यस्ता छैनन् र? छन् नि, हिजोको इतिहासमा हेरेको होइन।
मङ्गलसिंह प्रजा यहाँ सुन्नुहोस्, मंगल सिंह प्रजा अहिले राष्ट्र ब्याङ्कको गभर्नर बन्न योग्य छैन, किनकि त्यहाँ यो त्यो बन्नको निम्ति त्यही किसिमको पढेको, त्यही किसिमको बुझेको हुनुपर्छ क्या।
तर पढेर बुझेर मात्रै भए पनि भएन नि त, त्यसमा काम गर्न सक्ने क्षमतावान व्यक्तिहरू चाहियो नि त नि, चाहिएन र?
कुरा बुझ्नु भएन? त्यही त मैले भने नि, देशमा काम गर्न सक्ने खालको राम्रो खालको मान्छे, कोही स्वतन्त्र मान्छे ल्याऊ।
पढ्यो भन्दैमा जो पायो त्यसलाई लगेर राखिदिने।
जस्तै मङ्गलसिंह प्रजालाई कहीँ कतै जिम्मा दिन मिल्छ भने मंगल सिंह प्रजा जस्तो मान्छे दिनु पर्यो, जो चाहिँ अब मैले त यही भन्ने कुरा हुन्छ भने हो।
के दिनु पर्यो तपाईँलाई? तपाईँलाई के दिनु पर्यो?
त्यस्तै मानिलिऊ आफ्नो ठाउँमा विज्ञ होला नि त, हो त्यो विज्ञहरू या त उसले पढेको विषय होला, अब पढेको विषय होला, गरेको विषय होला, त्यस्तो विज्ञ होला क्या।
के? अँ अँ
पुरानो झोलेहरूलाई हटाएर अर्को नयाँ झोले ल्याए फेरि उही झोले उही झोले होइन त। हो त्यो त त्यो फालेको ठिक गर्यो, ठिकै छ त। 1500 मान्छेहरू बेरोजगार भयो, त्यो हो नि त सामान्य भाषामा।
अँ
अर्को कुनै एउटा स्वतन्त्र मान्छे आयो भने 1500 रोजगारी पाउँछ हो।
रोजगार पाए। अह
आखिर कुरो त उही त हो।
काम राम्रोसँगले गरिदिनु पर्यो।
हो नै
हिजोको जस्तो पार्टीको आडमा बसेर जनताहरूलाई झुलाउने काम नगरिदिने, सत्ता र पावर पोस्टको आडमा बसेर भत्ता पचाउने काम मात्रै नगर्ने,
सही भन्नुभयो, सही भन्नुभयो। हो, सत्तामा बसेर भत्ता पचाउने काम हिजोकोले गर्यो भने त्यही तपाईँको त्यो पुरानो पार्टीको के अरे अब चाहिँ छाता भएर बस्यो भने अब अहिले आएको नयाँ मान्छेहरू जो जो जान्छ ऊ अलि माथि उठ्ने, देश र जनता पक्षमा काम गर्ने, फेरि यही नयाँ पार्टीको झोले बन्न भएन भयो त, बन्यो भने उही त फेरि।
अब कसले गर्नु भएन। अब ट्रेड युनियनहरू, जति पनि कर्मचारी सङ्गठनहरू, जति पनि मजदुर सङ्गठनहरू इत्यादि विद्यार्थी सङ्गठनहरू सबै खारिज गरे। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ? अब तपाईँको पार्टीमा पनि हिजो त अब मजदुर सङ्गठन भनिन्थ्यो होइन, कर्मचारी सङ्गठन भन्थे, विद्यार्थी युनियन भन्थे, विभिन्न भन्थे। अब ती त गए सबै। अब ती व्यक्तिहरूलाई कहाँ लगाएर राख्नुहुन्छ तपाईँको पार्टीहरूले?
कर्मचारी सङ्गठनदेखि लिएर विद्यार्थी सङ्गठन खारेज गर्न असम्भव छ, त्यो सम्भव छैन।
कसरी?
त्यो दुनियाँमा हुन्छ हो। कर्मचारी सङ्गठन र विद्यार्थी सङ्गठन दुनियाँमा हुन्छ क्या, हरेक देशमा हुन्छ। कुरा बुझ्नुहोस् यहाँ, त्यो सम्भव छैन, त्यो राम्रो काम पनि होइन। त्यो बिचरा विद्यार्थीले बिगारेर या देश यार भनेका, भ्रष्टाचारीले बिगारे क्या,
तर कलेज सरकारी कलेज त बिगारेको छ त। ल हेर्नु, सरकारी कलेजमा हेर्नुहोस् त, हेर्नुभएको छ नि तपाईँले?
के बिगारे, के बिगारे त
पुरा त्यहाँनिर चाहिँ कलम किताब लिएर जानुपर्ने ठाउँमा खुकुरी लिएर गन लिएर गएको तपाईँले देख्नुभएको छैन?
को हो? त्यो खुकुरी गन लिएर जाने कारबाही गर नि त नि।
छैन? योभन्दा पहिला तपाईँको पार्टी कुनै पार्टीले, पुरानो पार्टीले गर्न सकेन, देख्नु भएन?
तपाईँको घरमा एकजना, सुन्नुहोस् न, तपाईँको घरमा एउटा चोर छ भने त्यो चोरलाई लगेर कारबाही गर्ने हो क्या।
दिनदारै नाङ्गा खुकुरी नचाउँदै हिँडेको त योभन्दा अगाडि देख्नुभएको नि त तपाईँले।
अनि तपाईँको घरभरि तपाईँको बाउ आमा चौराना सबैलाई लाने हो त।
तर हिजोको पार्टीले त तिनीहरूलाई नै संरक्षण गर्यो भन्छ नि त।
नै त्यही त तिनीलाई कारबाही गर नि त।
त्यही कारवाही गर्नको लागि त अहिले अब यो सरकारले अध्यादेशहरू ल्याइराखेको अवस्था छ।
तपाईँको हात यदि क्यान्सर भयो भने हात काटेर फाल्ने हो नि त, हात उपचार गर्ने हो नि त, तपाईँको घाँटी काटेर हुन्छ त।
हो, त्यही भएर हातै काटिदिइराखेको छ, घाँटी नै काटेर निम्टा नै पार्न लागेको छ अहिलेको सरकारले।
हो हो, त्यस्तो गऱ्यो भने के हुन्छ?
के हुन्छ?
अब बुझ्नुहोस् न तपाईँ, अब बुझ्नुहोस् न, नै सक्यो होइन।
खत्तम हुन्छ, सक्यो बास।
अब भोलिपल्ट त्यो काट्नेलाई चाहिँ के छोड्ला त?
ए भनेपछि भोलि गएर अब यो सङ्गठनहरू अहिलेको बालेन सरकारले खारिज गर्ने भनिराखेको छ, खारिज गरिराखेको अवस्था छ।
हात काट्नुपर्ने ठाउँमा घाँटी काटिदियो भने छोड्छ त कसैले? सम्भव छैन।
तपाईँहरू भोलि उसो भएदेखि बालेन सरले तपाईँहरू कारवाही गर्नुहुन्छ, तपाईँहरूको सत्ता आयो भनेदेखि
जनताले गर्छ।
तपाईँहरू गर्नुहुन्छ
अहिले नै तपाईँको चाहिँ हिजो घन्टीमा भोट हालेको यो त घन्टा भएर आयो भन्दै गाली गरेको नि।
होइन? ती त पुराना पार्टीका अब झोलेहरूले भनेको अरे, पार्टीका भन्छन्, काङ्ग्रेस एमाले नेपाल कम्युनिस्ट पार्टीका हो त्यस्ता व्यक्तिहरूले भन्छ भनेको अरे एक दुईजना।
अब यो नयाँ भनिएका छुट्टै ग्रहबाट आएको मान्छेहरूलाई मैले भन्न चाहन्छु हो। अस्ति त्यहाँ दुईजना मान्छे मऱ्यो नि, एउटा के 60 वर्षको मान्छे र एउटा कति 17-18 वर्षको मान्छे मऱ्यो भएर टक्क समाचार आएको। त्यो त कहाँ सुकुम्बासी मऱ्यो त, त्यो त के अरे पुरानो पार्टीको झोले मर्या भन्छ।
अब
मान्छे मरेको छ बिचरा, पुरानो पार्टीको झोले मर्या भन्छ कि यिनीहरू।
हिजो तपाईँहरूले पनि त 17,000 मारेर आएको हो नि त होइन? तपाईँहरूले चाहिँ मारेको
17,000 नमारेको भए यो देशमा आज यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउँथेन। यदि अस्ति जेनजी विद्रोह भएको भए आज यो तपाईँको बालेन शाह प्रधानमन्त्री बन्न पाउने स्थिति हुन्थेन हो।
त्यो त्यो भनेपछि राम्रो गरेको छु।
जेनजी विद्रोहमा 76 जना मान्छेहरूले बलिदान नदिएको भए, त्यो बच्चाहरू, त्यो केटाहरू, भर्खरको युवाहरूले बलिदान नदिएको भए बालेन शाह प्रधानमन्त्री हुन्थ्यो? या त त्यो 17,000ले बलिदान दिएर गणतन्त्र नल्याइदिएको भए आज के बालेन शाहहरू प्रधानमन्त्री बन्थ्यो? अनि यो अलिकति यो हत्यारा भन्ने र क्रान्तिकारी भन्ने अलिकति बुझ्नुहोस् क्या तपाईँहरू।
अब उसो भएदेखि
राज्यले दमन गरेर जनताको छोराछोरी मारेर 17,000 पुर्याइदिएको छ, अनि फेरि आरोप त तपाईँ के अरे हामीलाई भन्नु भन्नुहुन्छ। अलिक बुझ्नु पऱ्यो क्या मान्छे, पटक पटक मैले भनेको छु।
अब यतिका सुकुम्बासीहरूको घरबाट उठेको छ, तपाईँले चाहिँ के गर्नुहुन्छ, तपाईँको पार्टीहरूले कसरी हेरिराखेको छ?
अब हाम्रो पार्टीले गएर त्यो सुकुम्बासी घर बनाउने होइन, सरकारलाई भन्ने हो नि, तिमीले यो गल्ती गर्यौ, उठीबास लायौ, ठिकै छ, अब त्यो भत्किसके पछाडि अब त्यसलाई फेरि बनाउनुपर्छ होइन, हो कि होइन? बनाऊ फटाफट। अस्ति लिएको सरकारले कति 50 अर्ब ऋण, त्यो पैसा बनाइदियो ड्याङ्क ड्याङ्बर बनाइदियो।
घरमा जाऊ
सिम्पल छ क्या सर, सिम्पल छ नि। 50 अर्ब ऋण लिएको छ एक महिनाभित्रमा, त्यो पैसालाई ड्याङ्का ड्याङ हरेक सुकुम्बासीलाई छानबिन गरेर यथार्थ सुकुम्बासीहरूलाई एउटा एउटा घर बनाइदियो, बरु पक्की घर बनाइदियो हुन्छ। 4 कोठा कति पर्छ? 10 लाखमा बन्छ नि यार। सर 10 लाखमा पक्की घर बन्छ नि।
10 लाख भन्छ।
जमिन सरकारी जमिन जाँदा त त्यहाँ दियो। सिम्पल छ क्या। प्रत्येक सुकुम्बासीलाई यथार्थ सुकुम्बासी, फेरि मैले हुकुमबासी भनेको छैन, यथार्थ सुकुम्बासीहरूलाई छानबिन गर, प्रत्येक सुकुम्बासीहरूलाई 10-10 लाख रुपियाँ सरकारले घरमा राहत दिने भनेर पहिला भूकम्प पीडितलाई दिएको थियो नि, त्यस्तै गरेर दिने। र जग्गा ल यहाँ यहाँ खाली छ, फलाना फलाना मान्छे यहाँ यहाँ गएर बस हो, यति यति धुनमा नापेर दिने नि। सिम्पल छ त, हल छ त यार। समस्या जहाँ समस्या त्यहाँ हल हुन्छ क्या सर।
त्यही भनेर सरकारले अहिले गरिरहेको छ, उठाइराखेको छ, त्यसको विरोध गर्नुहुन्छ तपाईँ फेरि?
हो त्यही भनेको मैले, जे हुनु भएपछि पहिल्यै गर्नुपर्ने काम तिमीले पछि गऱ्यौ, पछि गर्नुपर्ने काम चाहिँ अगाडि गऱ्यौ, तिमी उल्टोबाट हिँड्यौ। तर अझै पनि जे जे हुनु भइसक्यो भइसक्यो, अब मान्छे मरिसक्यो त अब ए रोएर त्यो मान्छेलाई फिर्ता बोला भएन हुन्छ त? हुँदैन, हुँदैन, आउँदैन नि।
आउँदैन।
हो, त्यही भएर अब फेरि सकारात्मक किसिमबाट हेर्दाखेरि मैले भने जस्तो गरेर सरकारले हरेक सुकुम्बासी, यथार्थ सुकुम्बासीहरूलाई 10-10 लाखको दरले दिने। अनि त्यसपछि तपाईँको चाहिँ जमिन यति धुर कति दिने हो उनीहरूको हिसाबबाट सरकारी नियममा दिने, यहाँ यहाँ यसरी बनाऊ भन्ने, 4 कोठाको बनाउने कि 2 कोठाको बनाइदिने हो कि, उनीहरूको फ्यामिली पनि हेर्ने, 10 जना छ कि 5 जना छ कि 10 जना भयो भने त अलिकति चाहिला नि त, दिनु पऱ्यो नि जनतालाई त यार।
ए फ्यामिली अनुसारको घर बनाएर दिने।
जनता पनि सुकुम्बासी भन्छ, जनता सुकुम्बासी हो भने सरकार चाहिँ कहाँको हुकुमबासी हो भने क्या? हजुर, जनता चाहिँ सुकुम्बासी भन्नु भने जिन्दगीभर
अब
अलि गम्भीर विषय बुझ्नुपर्छ क्या। अनि अर्को विषय, सरकारी जग्गा ओगटेर बस्यो, खोलाको तपाईँको चाहिँ खोलै ओगटेर बस्यो, जङ्गलै ओगटेर बस्यो भन्छ नि त। अनि सरकारको जनताले कहाँ गएर बस्छ त? सरकारको जनता सरकारको जग्गा कब्जा नगरेर कहाँ गएर बस्छ त? सर कहाँ गएर बस्छ भन्नु नि त तपाईँले। दिन दुईवटा यो देशको कुनै पनि जग्गा तपाईँको चाहिँ त्यो के सरकारी जग्गा हो भने जनता पनि त सरकारी जनता हो। कहाँ गएर बस्नु त यार? कहाँ गएर भन्नु पऱ्यो नि त, कि त भारतमा जाऊ कि इन्डियामा जाऊ, माल्दिभ्समा जाऊ, चिनमा जाऊ भन्नु पर्ला नि त। हो, त्यसैले यो अलिकति मान्छे हुन्छ नि सरकारी जग्गा सुकुम्बासी यो बेठिक छ क्या सर।
अब हिजो मात्रै श्रम संस्कृति पार्टीको एकजना माननीय आर्यन राईको विवाद अहिले सामाजिक सञ्जाल छ्यापछ्याप भइरहेको अवस्था छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? उहाँले भन्न त खोजेको त खासै नराम्रो भन्न खोज्नु भएको होइन रहेछ उहाँले, होइन?
हो हो हो।
तपाईँ बोलिदिनुहोस्, सुनिदिनुहोस्, म जस्तो व्यक्तिलाई त तपाईँहरूले यसरी इन्कार गर्नुहुन्छ भने अरूलाई कसो गर्नुहुन्छ, राम्रोसँगले उ गरिदिनुहोस् भन्नुभएको रहेछ। त्यस्तो खासै नराम्रो भन्नुभएको छ, तर त्यसलाई अन्टासुन्टा कुरा गरियो भनेको छ, अन्टासन्टा चाहिँ यहाँनिर न्युजहरू बनाइयो, अन्टासुन्टा हरेक कुराहरू गरियो भनेको छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले? चाहिँ हेर्नुभयो होला तपाईँले पनि?
अब मैले त्यहाँ त्यो आर्यन राईले बोलेको विषय मैले खासै राम्रोसँग हेरेको त छैन, तर सामान्य भिडियो हेर्दाखेरि उसले नेगेटिभ त्यस्तो केही पनि बोलेको छैन।
छैन
उसले के भनेको छ भन्दाखेरि म कुनै माननीय हो, मलाई छुट्टै ऊ देऊ मैले भनेको छैन।
छैन।
सामान्य नागरिक भएर मैले तपाईँलाई भनेको छु हाम्रो सुरक्षा दिने काम त तपाईँको हो भन्दा अब पुलिसको बोली त्यस्तै हुन्छ कि फेरि अलिकति हुन्छ नि त, अलिक ततरमा गरेर बोल्ने, अब उसलाई त ततरमा गरेन होला होइन।
अँ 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 अँ
अब यहाँ तपाईँ म हामी भयो भने ए के ठुलो गरेर उता भाग भनिदिन्छ होला होइन।
अँ
त्यही भएर हरेक क्षेत्रको मान्छेहरूले बोली सुधार्नुपर्छ शैली क्या।
अँ अँ
अब त्यो भन्दा भन्दै मानेन भने त तत्र म मात्रै होइन, लात पनि हान्नु पर्ला जसलाई पनि, जसले पनि।
कसलाई? जसले गल्ती गर्छ उसलाई?
अब त्यो प्रहरीले आफ्नो के अरे कानुनको पालना गराउँदाखेरि ल है हजुर यहाँबाट मिल्दैन है दाइ भाइ, ल है मिल्दैन यसो गर्नुहोस् भन्दाखेरि मान्यो भने त राम्रोसँग भन्नु पर्ला नि त।
अँ अँ
अब जे भन्दा नि मान्दैन, ए के गर्छस् भन्यो भने त त्यसलाई त ए मासु को होस् त भनेर हान्नु पऱ्यो नि।
अँ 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 ए हान्नु पऱ्यो।
हो त, यो त रियल हो नि।
नै केही त तपाईँ राम्रो मुखले भन्दा मान्दैन, कानुनको पालना पनि गर्दैन नै, त्यो होइन क्या।
हान्नु त राम्रो होइन नि त अनि।
तर तपाईँ नानीबाट मान्दै मान्नुहुन्न त।
ए मानेन भन्दैमा हानिहाल्ने त नि।
अनि तपाईँ एक लात हानेपछि मान्नुहुन्छ, एक भाटा हानेपछि मान्नुहुन्छ, होइन हजुर दाइ सर यस्तो गर्न मिल्दैन है, यो कानुनबाट मिल्दैन होइन।
अनि माननीयले तपाईँ लात हान्ने भन्नुहुन्छ, कस्तो कुरा गर्नुहुन्छ कि तपाईँ?
मैले भने क्या तपाईँ माननीय भनेर आएको छैन क्या, ऊ सामान्य नेपाली नागरिक भएर उहाँ आयो, सबै नेपाली नागरिकलाई लागु हुने विषय मैले भन्दैछु क्या।
तपाईँ एउटा नेता भन्नुहुन्छ, नेता भनेर यस्तो गर्ने तपाईँलाई भोलि गएर तपाईँ माननीय भएर आउनुभयो भने तपाईँ पनि झन्डै माननीय भएको, तपाईँ पनि झन्डै माननीय भएको होइन?
बिचरा त्यो झन्डै होइन, हामी हुन्छौँ त्यो आफ्नो ठाउँ हो, त्यो छोडिदिनुहोस् क्या होइन। त्यसैले कुरा के बुझ्नु पऱ्यो भन्दाखेरि प्रहरीले त्यसरी अब ततरममा गएर बोल्ने, गाली गर्ने, अब अपशब्द प्रयोग गर्ने होइन, नागरिकलाई, जनतालाई, जनताको सुरक्षामा खडा मान्छे उनीहरू, त्यस्तो गर्न हुँदैन
हेर्नु त उहाँले भन्दै आउनुहुन्छ हामी दिनभरिदेखि घाममा बसिरहेका छौँ, धुलो धुवामा हामी काम गरिरहेको छौँ भनिराख्नु भएको अवस्था थियो।
हो। त्यही त मैले भने नि, अब उनीहरूको बिचरा ड्युटी हो। कोही कोही मान्छेहरू यस्तो हुन्छ कि अब ड्युटी भन्दा यो दुनियाँ मेरो जस्तो गर्छ क्या होइन। मैले भनेपछि हुन्छ भने ठुलो गर्छ ल भनिदिइहाल्छ क्या। कोही कोही छ त हरेक पुलिसमा मात्रै होइन, हरेक क्षेत्रमा त राजनीतिमा त्यस्तै हो नि त। सर तपाईँको घरमा पनि सायद तपाईँको श्रीमती छोराछोरी सबै उस्तै छैन क्या। कोही कोही मान्छे झडक झडक गर्ने हुन्छ नि, हुँदैन? छिमेकमा त्यस्तै हो क्या। कोही कोही मान्छे सामान्य कुरामा त्यो पानी आयो भने कमसेकम यसो अलिअलि बाटो खायो भन्ने हुँदैन नि, सबै महा जानुपर्छ होइन, अरूले जेसुकै होस् भनिदिन्छ क्या, हो हुन्छ क्या मान्छेहरू हो। त्यही मैले गुड्दिएको बिचरा प्रहरीलाई अब कोही कोही मान्छेहरू त्यस्तो हुन्छ, फटाउने हुन्छ अब, तर अब उनीहरूले भन्नुपर्छ ल है दाइहरू यसो भाइ यस्तो हो होइन भनेर बुझाउनु पऱ्यो क्या। अनि बुझाउँदा बुझाउँदा मानेन भने त कहिलेकाहीँ हान्नु नि पर्छ भन्नु खोजेको क्या मैले तपाईँलाई, बुझ्नु भएन?
बुझेँ।
हान्दाखेरि मात्रै मान्छ भने त अनि हान्नु पर्ला नि त हजुर होइन भने त पहिला पनि यस्तो त बरु डिल गर्ने होइन। तपाईँ नेपालको सुरक्षाकर्मी हो, तपाईँ जनताको दुश्मन होइन, जनताको सेवक हो होइन, सुरक्षाकर्मी हो होइन। अब तपाईँले यो शैली सुधार्नुहोस् भन्नु त त्यो बिचरा आर्यन राईले त्यही भने होला होइन। उता बिचरा म माननीय हो, मलाई सम्मान गर, स्यालो ठोको पनि भनेको छैन नि बिचरा।
अब उसो भएदेखि हर्क साम्पाङको पार्टीले चाहिँ यसलाई कसरी हेर्नुहुन्छ? हिजो मात्रै धेरै ठाउँमा घुम्नुभयो, धेरै ठाउँमा सुकुम्बासीहरू बसेका ठाउँमा, सुकुम्बासी बस्ती भत्काएका ठाउँमा अवलोकन गर्नुभयो, उहाँको कामलाई कसरी हेर्नुहुन्छ तपाईँले?
अब हर्क साम्पाङ ठ्याक्कै हाम्रो बाटामा हिँडेको छ, हाम्रो बाटामा हिँडेको छ, तर ढङ्ग पुगेको छैन।
ए तपाईँहरूको बाटोमा हिँड्या?
अब हुन त फेरि अब हाम्रो त यहाँ यत्रो
तपाईँहरू ढुङ्गा हान्न सिकाउनु भयो अरे, उहाँले ढुङ्गा बोक्न सिकाउनु भएको छ, तपाईँहरूले खुट्टा तान्न सिकाउनु भयो अरे, उहाँले पाइप तान्न सिकाएको छु भन्नुभएको छ। कसरी तपाईँको बाटो र उहाँ हर्क साम्पाङको बाटो एउटै भयो त?
ढुङ्गा बोक्न सिकाएर उहाँले सिकाएको अरे अजम्बरे युग युगदेखि मान्छे ढुङ्गा बोकेको छ नि। तपाईँ फेरि यस्तो भयो त युगौँ युगदेखि हाम्रा बाजे पुर्खावलीहरूले बोक्दै आएको हुन्थ्यो।
बोकेका थिए ती संस्कार संस्कृति तपाईँहरूले बिगार्नु भयो अरे, बिगारेर ढुङ्गा हान्न सिकाउनु भयो अरे। अब फेरि उहाँले त्यही पुरानो संस्कार पुरानो संस्कृति लाग्नुपर्छ भनेर श्रम संस्कृति पार्टी खोल्नु भएको छ।
त्यही त मैले भने नि, त्यो ढुङ्गा हान्ने बेलामा हान्नुपर्छ ढुङ्गाले, ढुङ्गा बोक्ने बेलामा बोक्नुपर्छ, ढुङ्गामा बस्ने बेलामा ढुङ्गामा कहिले कहिले बस्नुपर्छ, ध्यान दिनुहोस् है, समयअनुसार त्यसरी चल्ने हो।
ए अझै ढुङ्गा हान्नुपर्छ? ए अझै ढुङ्गा हान्नुपर्छ
अब तपाईँ यहाँ अस्ति भर्खर जेनजी विद्रोह भएको थियो नि त्यहाँ, अनि ढुङ्गा मात्रै हानेको त त्यहाँ, ढुङ्गा हान्यो, मुढा हान्यो, भाटा हान्यो, गोली हान्यो, पानीको फोरा हान्यो, जनताले के के हान्यो, सरकारले के के गर्यो, आवश्यकताको सिद्धान्त भन्छ क्या सर, त्यो अनुसार मान्छे चलिरहने हो क्या।
भयो
त्यो कुनै हर्क साम्पाङले बोक्ने सिकाउने हो र त्यो।
भनेपछि तपाईँहरू अझै सुध्रिनु भएन, सुध्रिनु भएको छैन।
कहाँ बिग्रेको थियो र हामी? अचम्म लाग्यो, कहाँ बिग्रेको थियो र भने क्या, केमा बिग्रेको थियो र भने होइन?
बिग्रिनु त बिग्रिन सकिने भएको, सकिनु भएको छ नि तपाईँहरू त।
फोन आयो तपाईँको त्यहाँ। सर,
सप्रिनु चाहिँ केमा भएको छ त तपाईँहरू, ल भन्नु त?
अनि यत्रो यो आमूल तपाईँलाई भने नि यार वाक्य मेरो स्वर सुकेपछि अब भयो म आनन्द गर्थ्यो, यत्रो यो आमूल परिवर्तन, सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, हरेक जातिलाई अधिकार, है पिछडिएको वर्गलाई अधिकार, मध्यलाई अधिकार, किसानलाई अधिकार, त्यही अधिकारलाई प्रयोग गरेर आज यहाँ हरेक मान्छेहरू बाटो भयो, टाटो भयो, अधिकार माग्न सक्ने भयो, लड्न सक्ने भयो, भिड्न सक्ने भयो।
जवाब छैन भन्नुहोस् न सिधै। त्यो त समयअनुसार परिस्थितिले त्यस्तो बनाइदियो।
अनि समयअनुसार त्यस्तो गर्छ भने त तपाईँ के किन उल्टोबाट सोधेर भइरहन्छ परिवर्तन? किन मेका घन्टी बजाउनु पऱ्यो, किन त्यो सिटी पुग्नु पऱ्यो, किन त्यो थाल बजाउनु पऱ्यो, किन त्यो ढुङ्गा बन्नु पऱ्यो, माटो बन्नु, हो हो, त्यस्तै व्यवस्थापन चाहिँ हामीले गरेर आयो क्या।
त्यो त एउटा व्यवस्थापन गर्नको लागिलाई, एउटा व्यवस्थापन गर्नको लागिलाई
तपाईँको उल्टो पाल्टो प्रश्न
होइन, उल्टो पाल्टो होइन, सिधै छ, सिधै छ, कसरी उल्टो पाल्टो भएर?
अचम्म लाग्छ होइन। त्यसरी यसरी बुझ्नुपर्छ। अब त्यो अन्य विषय छोडिदिनु। अब हर्क साम्पाङलाई मैले भनेको छु, अब हुन त अब त्यो बिचरा जम्मा प्रत्यक्षमा 3 सिट, समानुपातिक 4 सिट गरेर 7 सिट आएको छ, बिचरा के कुरा गर्नु। अब भोलि पर्सि आउन नि धेरै धेरै सकेसम्म धेरै आओस् भन्ने हाम्रो पनि चाहना हो, तर आउँदैन, यो समाज आउँदैन। ढुटुकुम
अब अन्तिममा जाँदा जाँदै फिटमेन्ट साहबलाई के भन्नुहुन्छ ल भन्नुहोस्।
फेरि यार त्यही फिटमेन्ट म भन्दैन क्या त।
हेरिराख्नु होइन, तपाईँको भिडियो हेरिहाल्नुहुन्छ, उहाँले डरले बोलेन भन्न थाल्न्, फेरि भन्नु होला, फेरि भरे भिडियो आउला, मेरो नाम लिन साथै डरले छुलछुलु भएर मुसाको दुलोमा लुक्न भाग्यो भन्दा फेरि भरे भिडियो आउला, फेरि ल भनिदिनुहोस् उहाँलाई।
फिटमेन्ट भन्ने मान्छेलाई मैले पटक पटक
फिटमेन्ट भन्ने मान्छे होइन, फिटमेन्ट भन्ने दाई भन्नुहोस्, अलिक बोल्न सिक्नुहोस् त, सिक्नुहोस् तपाईँ पनि।
ए त्यो दाई भाइ होइन, फिटमेन्ट भन्ने काका भनिदिन्छु मलाई, नै काका भनिदिन्छु नि त।
फिटमेन्ट सर भन्नुहोस् ल, सर भन्नुहोस् ल, ल काका, ल तपाईँको काका, ल ल छोराको के छ सुझाव काकालाई?
ल ल फिटमेन्ट भन्ने मान्छे हो क्या।
तपाईँको काका,
अब तपाईँले के भन्छ दाई भन्नुहुन्छ, यहाँ दाई होला भाइ होला काका होला हो।
अब अहिले तपाईँले काका भन्नुभएको नि त, काका भयो, मैले त अझ सर भन्नुहोस् भने
फिटमेन्ट भन्ने एक नेपाली नागरिकलाई अमेरिकामा बसिरहेको छ, उसले हुने नहुने,
शरणार्थी होइन, काम गर्न जानुभएको, त्यो अलिक सम्मान गरेर बोल्नुहोस्। विदेशमा काम गर्न जाने दाजुभाइलाई सम्मान गरेर बोल्न सिक्नुहोस् तपाईँ।
उसले हुने नहुने बोलिरहेको छ। फिटमेन्ट भन्ने मान्छे बेलैमा सुध्रिनु होइन, बेलैमा सुध्रिनुहोस् होइन, बेलैमा आयो त्यसले काका भने पनि फिटमेन्ट डाका,
फिटमेन्ट दाई भन्नुहोस्, ए काका भन्नुभएको छ तपाईँले, काका भन्नुहोस्, फिटमेन्ट काका भन्नुहोस् एकचोटि, फिटमेन्ट काका भन्नुहोस्, फिटमेन्ट काकालाई भन्नुहोस्, काका भन्नुहोस्,
तपाईँ यार काका डाका अङ्कल बाबा त्यही हो क्या, त्यही हो, त्यो जे भने नि त्यही हो क्या, काका भने नि डाका भने नि अब अङ्कल भने नि होइन, तपाईँको बाउ भने नि एउटा कुरो।
अलिक सम्मान गरेर बोल्नुहोस् न तपाईँ। ल ठिक छ, ल बाउ पनि ठिक छ, ल ठिक छ, फिटमेन्ट बुवालाई भनिदिनुहोस् ल उसो भएदेखि।
फिटमेन्ट भन्ने हो यहाँ सायद फेरि तर फेरि त्यो फिटमेन्ट भन्ने मान्छेलाई मेरो अनुरोध छ होइन, मंगल सिंह प्रजाले अहिलेसम्म तिम्रो कुनै बुढी छोरी बलात्कार गरेको छैन, छ त? छैन।
छैन।
हो छ भने बरु भन, मेरो बुढीले नै बिगारेको छ भन होइन, मुद्दा हाल, जारी खोज, जारी तिरिन्छु म।
ए जारी तिर्ने तपाईँ
अनि त्यो अनि जारा जस्तो गर्ने हो त भने मान्छेलाई
एउटा पासपोर्ट बनाउने हैसियत छैन भनिराख्नु भएको छ, फिटमेन्टले तपाईँले हेर्नुहोस् त कति साह्रो हेपेको।
होइन भने मैले त्यस्तो केही
मंगल सिंह प्रजा त्यस्तो हो, त्यो 5000 निकालेर पासपोर्ट बनाउन नसक्ने हो मंगल सिंह प्रजा?
मैले त्यस्तो कुनै नराम्रो काम गरेको छ भने मैले त बिहोर्नु पर्ला नि त होइन।
पर्यो।
भने मंगल सिंह प्रजा चाहिँ यो देशको सबैभन्दा ठुलो शत्रु जस्तो गरेर आफू चाहिँ विदेशमा जाने, यो देशमा केही हुन्न भन्ने भाग्ने, अनि हामी यो देशमा केही हुन्छ भनेर जङ्गल गरेको मान्छेलाई चाहिँ हानेर हुन्छ त? हुँदैन नि। आफू चाहिँ तपाईँको चाहिँ यो के देश त के यस्तै हो भएर विदेशमा जाने, कमाउनु जाने, अनि मंगल सिंह प्रजाले चाहिँ यहाँ केही हुन्छ गर्नुपर्छ, यो देशमा गर्नुपर्छ भन्ने मान्छेलाई चाहिँ गाली गरेर हुन्छ त। ल हेर्नुहोस् न अब त्यसैले
फिटमेन्ट
यसरी नजाने, यस्तो प्लेनमा नजाने,
हजुर त्यो जान परे जाउँला, त्यो भोलि पर्सि भविष्य विवादको विषय।
उहाँलाई अमेरिका लान्थ्यो।
उहाँले यो भन्नुभएको छ, उहाँले अमेरिका लानुहुन्छ अरे तपाईँलाई होइन, 8 क्लासमा भर्ना गरेर 12 क्लाससम्म पढाएर उहाँले अमेरिका लानुहुन्छ अरे तपाईँलाई।
अब त्यस्तै हो भने त उहाँको के अरे बुद्धि हेर्दाखेरि, बोल्ने शैली हेर्दाखेरि, उहाँको सबै कुरा हेर्दाखेरि त उहाँ त एक क्लासमा भर्ती गर्नु पऱ्यो उहाँलाई, एकमा।
ए फिटमेन्ट, ए कि फिटमेन्ट तपाईँलाई एक क्लासमा भर्ती गराउनु पर्ने?
मैले भने नि तपाईँलाई, उहाँको बोल्ने शैली हेर्दाखेरि सायद त्यो एकमा पढ्ने बुढो बच्चाको बुढो मिठो हुन्छ।
मास्टर चाहिँ तपाईँ नै हो क्या?
यो यसो गरौँ न त उसो भएदेखि मैले पनि तपाईँलाई सुझाव दिन्छु होइन, तपाईँ 8 क्लासमा भर्ना गर्नुहोस्, 12 क्लासमा पढ्नुहोस्, अनि तपाईँलाई फिटमेन्टले उहाँ अमेरिका लानुहुन्छ, अनि त्यहाँदेखि गएर तपाईँले कति पढाउनुहुन्छ उहाँ पढाउनुहोस् न, हुन्न?
नै मैले भनेको क्या, तपाईँले बुझ्नु भएन।
मैले बुझेँ।
मलाई 8मा 6मा 2मा 3मा पढाउनु पर्दैन क्या, उसको स्थिति हेर्दाखेरि उसलाई चाहिँ 1देखि पढाउनु पर्ने छ।
अब पढाउने चाहिँ यहाँ कसले? तपाईँले उसलाई पढाउँछु भन्ने, उसले उसलाई पढाउँछु भन्ने।
म पढाइदिन्छु नि, अब म पढाइदिन्छु त
अब उसो भएदेखि त के भन्छ, फिटमेन्टलाई त उहाँ अमेरिकादेखि यहाँ ल्याउनु पऱ्यो होला नि, तपाईँले टिकट काटिदिनु पऱ्यो।
हो। त्यसैले उसले त्यही भएर यस्तो नौनी बोल्छ, यस्तो बोल्न भएन होइन। जसरी तपाईँको चाहिँ मादल बज्छ त्यसरी नाच्ने हो कि मान्छे, जसरी सङ्गीत बज्छ हो त तपाईँको यहाँ के मार्मिक सङ्गीत बज्यो भने मान्छे ह्याँ गरेर हाँस्छ, हाँस्दैन नि, आँखाबाट आँसु झार्छ।
हाँस्दैन।
अलिकति तपाईँको रमाइलो डाङडाङ डुङडुङ भयो भने त्यो अनुसारले नाच्छ गाउँछ हो। त्यही अनुसारले तिमी सुध्र भने मैले त्यो बाँकी त त्यो तिमी पढ्यो, तिमीले कति पढ्यौ, तिमीले 25 क्लास पढ्यौ होला हो, या त तिमीले 50 क्लास पढ्यौ होला, छोडिदियो क्या त्यो पढेर के के भन्थ्यो, खाने भने त्यो खोस्टा हो त्यो।
तपाईँ पढाइ नै नभएर अमेरिका जानु पाएन अरे नि त, पढाइ नै नभएर
हजुर
यो भन्नुभएको छ उहाँले, पढाइ नै नभएको कारणले गर्दाखेरि साउदी कतार पनि जाने योग्यको हुनु भएन अरे तपाईँ।
ए सर, अमेरिकामा तल्लो बाटो हुँदै एक क्लास नपढेको मान्छे पनि गएको छ क्या, या त कोही कोही मान्छे टन्नै पढेर पनि अलि राम्रो बाटो पनि गएको छ, कोही कोही मान्छे जान पाएको छैन, त्यो आफ्नो नाम हो क्या कुरा भने माल हो नि त माल। अब हामीसँग माल छैन, त्यही पनि हामी जाँदैनौँ क्या त्यो के अमेरिका समेरिका यो के बेकार यही देशमा सङ्घर्ष गर्छौँ नि हामी यार। त्यसैले बाँकी त्यो अब प्रश्न छोडिदिउँ। अब फिटमेन्ट भन्ने विषयलाई आइन्दादेखि मंगल सिंह प्रजालाई बोल्यो भने मंगल सिंह प्रजाले फेरि पनि तिमीलाई जसरी प्रस्तुत हुन्छौ त्यसरी हान्छ होइन। के चाहिँदैन मलाई त गोरु सोरु गाई भैँसी के पनि जग्गा जमिन खेत बारी त्यो धान सान होइन सबै तिम्रो बुढीलाई देऊ, बुढी छ दुई तिनवटा बुढी देऊ नि भटाभट, कोहीलाई तपाईँको चाहिँ अब धान देऊ, कोहीलाई मकै देऊ, कोहीलाई होइन गोरु देऊ, कोहीलाई भैँसी देऊ, खान गरेर खाँदैन हजुर।
तपाईँ देख्नु भएको छ दुई तिनवटा बुढी भएको देख्नु भएको छ र उहाँको दुई तिनवटा बुढी?
त्यत्रो मिडियामा आएर थाहा छ तपाईँलाई
होइन भनिसक्नु भएको छ उहाँले, होइन भनिसक्नु भएको छ उहाँले।
हजुर। अब होइन होइन त जो नि भन्छ नि, मैले त दुई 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 मेरो त दुईवटा थियो, अब मैले होइन होइन भनेको थियो त पहिला।
ए दुईवटा थियो तपाईँको?
पहिला
अनि मान्छेको हुन्छ त,
ए दुई दुईवटा बिहे गर्नुभएको तपाईँले?
तर रुवाउन भएन क्या तपाईँलाई।
अहिलेको मिसेस चाहिँ कुन जेठी माइली कुन हो त उसो भए ल भनिदिनुहोस् न।
है त्यो त्यो अब भन्नु भएन कि अहिले बेकार,
मैले तपाईँलाई बाउ बिहा
होइन होइन भनिदिनुहोस् न त।
अहिले यहाँ बेकार गएर भरे गएर त्यही श्रीमतीले अहिले गालामा हान्छ, त्यही धेरै बोल्नु
अनि दुई दुईवटा बुढी भन्नुहुन्छ भनेपछि तपाईँ ए अझै पनि छ बाहिर, बाहिर राख्नु भएको छ उसो भए?
मान्छेको हुँदैन भने क्या। सामान्य विषय मैले यसो बुझ्दाखेरि यो फेरि सामान्य विषय बुझ्नुहोस् क्या।
ए भनेपछि बाहिर बुढी राख्नु सामान्य विषय
मंगल सिंह प्रजा 18 वर्षको उमेर, यहाँ सुन्नुहोस् न, अहिले आधी उमेर मंगल सिंह प्रजाको गइ नै सक्यो।
हुन त नेताहरूले गइसक्यो।
18, 19, 20 वर्षको उमेरमा मंगल सिंह प्रजा कस्तो थियो होला? अहिले त म यतिको छु भनेपछि नै अहिले त यतिको छु हेर्दाखेरि तपाईँको टक्क लाएर टाटो बाटो कालो कालो दिलवाला छु भने त्यति बेला कस्तो थियो होला क्या?
अहिले त दुई दुईवटा छन् होइन?
अनि मसँग चाहिँ हुँदैन त अलिअलि यार, तब तपाईँसँग पनि थियो क्या, नडरे भन्नु न थियो।
थिएन, मसँग छ, मसँग त थिएन, मसँग थिएन।
तपाईँको श्रीमतीले केही गर्ला भने डराएको होला, डराउनु पर्दैन, रियल हो क्या।
होइन होइन त्यस्तो होइन, त्यस्तो होइन।
तपाईँले भन्नुहोस् ल, आज तपाईँले गएर घरमा गएर मेरो के अरे पहिला यस्तो थियो, प्रेम यस्तै बसेको थियो भने त्यही तपाईँको उसले पनि श्रीमती भनिदिन्छ, मेरो पनि थियो ठुलो नर भन्नु तपाईँलाई।
तपाईँ
हाम्रो मतलब
यार अविवाहित मान्छे हो यार।
नै उहाँ नभए त तपाईँ त हो रियल हो क्या यो, हुन्छ नि मान्छेको हुँदैन त यार।
यस्तो के तपाईँले बाहिर एउटा बुढी राखेको छु भन्दैमा सबैको हुन्छ त भन्नुहोस् त?
होइन, मैले भनेको कुरा बुझ्नु पऱ्यो क्या, मान्छेको उमेरमा समयमा गर्लफ्रेन्ड हुन्छ, बोयफ्रेन्ड हुन्छ, कोही कोहीले दुई तिनवटा बिहा पनि गरेको हुन्छ, सामान्य विषय भयो।
हेर्नुहोस् यो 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 भिडियो आउन साथै तपाईँको घरमा झगडा नहोस् होइन? बाहिरको भाउजूले पनि धेरै उहाँलाई नचेप्नुहोस्, घरको भाउजूले पनि उहाँलाई धेरै नचेप्नुहोस्।
सामान्य विषय भयो क्या त्यो।
तपाईँको लागि सामान्य होला, तपाईँको लागि सामान्य होला।
सामान्य कुकुरको पनि कार्तिक भयो भने त तिनीहरूको छानो छानो हुँदैन हो।
म त झन् मान्छे हो भन्नुहोस् न,
त तपाईँ त नै तपाईँ त मान्छे हो नि त।
नेता हो भन्नुहोस् न, म त झन् एउटा नेता हो भन्नुहोस् न।
त्यसैले मैले भनेको खोजेँ अब यहाँ अन्त्य गरौँ होइन, मान्छेको हुन्छ तर उसलाई दुःख दिने भएन, धोका दिने भएन क्या। तपाईँ दुईवटा बुढी ल्याइहाल्नुभयो त तपाईँ उनीहरू आइ नै सक्यो, उनीहरू जाने कहाँ अब उता।
अनि कसरी मिलाएर राख्नु भएको छ तपाईँले दुई दुईवटा भाउजूलाई भन्दा?
मेरो अहिले छैन क्या दुईवटा, त्यो कुनै बेलामा थियो भनेको छु नि मैले त यार, अहिले छैन नि मेरो, अहिले छ भने मलाई यहाँ
छ भने त फेरि घरमा गएर फेरि भात नपाक्ला,
भात अनि बिचरा उसरी काम गरेर भात पकाएर खुवाउनु त अनि मलाई दिन्छ भात खान,
दुईटी सोच्नेको पै कोठामा कुना बसेर रोइ होला फेरि होइन?
कुना बसेर हो। नै त्यस्तो हुँदो रहेछ फेरि मैले पनि भोगेको छु ल, त्यस्तो कुरा छोड्ने हो, रेल हो यो।
ए भोग्नु भएको छ। हुन्छ, यो भिडियो हेरिसकेपछि फिटमेन्ट साहबले फेरि अब तपाईँलाई दिनुहुने भयो। अब मलाई भनेको छ दुईवटा बुढी बिहे गरेको, मैले त 10 वर्ष पहिला मैले त डिभोर्स गरेको सबै उ गरेर यसले अहिलेसम्म कहाँ लुगा राखेको छ भनेर उहाँले खोज्नु थाल्नुहुन्छ।
होइन
अब हेर्नुहोस् है, भोलि गएर विवाद नआओस् तपाईँको।
होइन, हाम्रो पनि त्यस्तै भयो होला नि त, दिवस भयो होला होइन, सहमतिमा छुट्यो होला, या त या कोहीसँग जाने कोहीसँग आउने भयो होला, त्यो छोड्नु नि त सिधै कुरा है। ल ओके, धन्यवाद है।
हस्, धन्यवाद।